कतिपय व्यापारीहरूको यहाँ बिहा स्याहा गरेपछि दुबईमा घर छ पार्टी दिनको लागि, दुबईमा घर किन्ने पैसा कहाँबाट घर? त्यसैले अलिकति थ्योरिटिकली छलफल गर्नुपर्छ।
निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने?
यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था भनेको यो निजी पर्छ कि पर्दैन भन्ने कुरा आयो। अनि त्यो परिसकेपछि स्वामित्व पनि थोरै मात्र पनि 1-2% स्वामित्व पनि रहेकाहरूको पनि कुरा के भयो र त्यसको लगानी तपाईँ कर्मचारी सञ्चय कोषले लगानी गरेको रहेछ भने पनि ती संस्थाहरू पनि पर्ने जस्तो देखिन आयो। त्यसको स्पष्टता यहाँ चाहियो।
मेडिकल कलेज भन्ने तपाईँ के बुझ्नुभयो?
मेडिकल कलेज भनेको के हो?
तपाईँले बुझ्नुभयो महाराजगञ्ज, मैले बुझेँ अर्को कुनै प्राइभेट बुझेँ। तपाईँको मेरो भिन्नतामै सोचाइमै फरक देखियो।
निजी क्षेत्रलाई नै समाउनुपर्छ भन्ने हाम्रो मकसद हो भने यो सबै कुरा राखेर जाउँ, ठिक छ।
जस्ताको तस्तै पास भएको
पास होइन भने यो बारेमा कन्फ्युजन हुने शब्द नराख्नु।
ल म च्यालेन्ज गर्छु। ल यहाँ यो पर्दैन भन्नुहोस्, प्राइभेट कुन चाहिँ पर्दैन ल मलाई भन्नुहोस्, म च्यालेन्ज गर्छु।
च्यालेन्ज गर्नै पर्दैन।
च्यालेन्ज भनेको
जो सार्वजनिक छन् त्यसलाई सार्वजनिकमै राखौँ, जो संस्था जो भन्छ प्राइभेट, जो प्राइभेटलाई बेग्लै तरिकाले छोडेर अगाडि बढ्नुपर्छ हामीले। होइन यसलाई गोलमाल गर्दै गर्दै जाने, सरकारले पछि डिफाइन गर्दाखेरि यी सार्वजनिक संस्थामा लेखेका कुरो ल्याउने, हामीले के गर्यौँ तपाईँहरूले बुझ्नु भएन ऐन बनाउँदा भन्ने हामीलाई दोष लाउने हो। चाहिँ यो अवस्था हुँदैन। यो स्पष्ट मेडिकल कलेज र यो के भनेपछि त्यसपछि गएर ब्याङ्कलाई, प्राइभेट ब्याङ्क र मेडिकललाई बाहिर राख्ने उपाय खोजौँ स्पष्टका साथ। अरू कुरामा सहमति गरेर जा, अरू समस्या छैन।
यसो गरौँ, यसले अहिले पनि प्राइभेट मेडिकल कलेज तान्छ भन्ने मलाई लाग्दैन, तान्दैन नै।
मेडिकल कलेज हजुर एउटा खालि एकैछिन डिबेट गरौँ न त। मेडिकल कलेज भन्ने तपाईँ के बुझ्नुभयो?
मेडिकल कलेज भनेको के हो?
तपाईँले बुझ्नुभयो महाराजगञ्ज, मैले बुझेँ अर्को कुनै प्राइभेट बुझेँ। तपाईँको मेरो भिन्नतामै सोचाइमै फरक देखियो।
तपाईँले मनमोहन बुझ्नुभयो, उहाँले महाराजगञ्ज,
उहाँले महाराजगञ्ज बुझ्नुभयो, समस्या यहाँ भयो। तपाईँको महाराजगञ्जमा महाराजगञ्जमा
होइन, खानीजी तपाईँले बुझ्ने र मैले बुझ्ने भन्दाखेरि पनि मुख्य कुरा यो वाक्यांशले के बुझाउँछ, मुख्य कुरा त्यो
सार्वजनिक संस्था भन्ने बुझाएर सरकारले
यो चाहिँ
मेरो कन्सर्न अझै पनि
सभापतिज्यू, हामीले यो विधेयकबाट बैंक, निजी मेडिकल कलेज अथवा निजी क्षेत्रको लगानीको कुरालाई पनि समाउनु पर्छ भन्ने हाम्रो मकसद हो कि होइन?
पछाडि के
एक नम्बर क्लियर हो होइन? यो निजी क्षेत्रलाई नै समाउनु पर्छ भन्ने हाम्रो मकसद हो भने यो सबै कुरा राखेर जाउँ, ठिक छ।
जस्ताको तस्तै पास भएको
पास होइन भने यो बारेमा कन्फ्युजन हुने शब्द नराख्नु।
पहिलाको भन्दा फरकै होइन।
म अलिकति स्पष्ट पारौँ है, मैले स्पष्ट पार्न सकेँ भन्दा अहिले सचिवले ठ्याक्कै त्यो न्यारो डाउन हुँदै त्यहाँ आइपुग्नु भएको थियो, फेरि अन्त गयो जस्तो लाग्यो मलाई। यति मात्र मलाई भन्नु नि, यस्तै प्रकृतिका अन्य कुनै सङ्गठित संस्था भनिसकेपछि हामीले यति कुरा याद गरौँ कि त्यो कुन संस्था भन्ने कुरा रहेन क्या। त्यो स्वामित्व पूर्ण वा आंशिक स्वामित्व गइसकेपछि ल मान्नुहोस् नागरिक लगानी कोषबाट इँटा भट्टामा गयो अरे, इँटा भट्टामा लगानी गयो अरे। अब त्यो इँटा भट्टामा लगानी लिँदाखेरिको त्यो लोन लिँदाखेरिको प्रोसेसको भ्रष्टाचार मात्र हेर्ने हो कि त्यो लगानी गएको त्यो संस्थाको इन्टायर भ्रष्टाचार हेर्ने हो? तर अहिलेको लिएर सबै हेर्ने भन्छ, त्यसको स्पष्टता छैन अहिले त। त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ अहिले पर्ने देखिन्छ है अहिले
भनेकै कुरामा मेरो पनि अलिकति त्यो
देखिन्छ। ल सचिव भन्नुहोस्, देखिन्छ देखिँदैन? ल म च्यालेन्ज गर्छु। ल यहाँ
8 नम्बर कुन चाहिँ कुरा?
यो वा यस्तै प्रकृतिका अन्य
प्राइभेट कुन चाहिँ पर्दैन ल मलाई भन्नुहोस्, म च्यालेन्ज गर्छु।
च्यालेन्ज गर्नै पर्दैन।
च्यालेन्ज भनेको
च्यालेन्ज नगरिकन उपाय निकाल्नु
होइन, च्यालेन्ज भनेको त्यो डिबेटको च्यालेन्ज
दुईको त अर्थ यस्तो हो, दुईको अर्थ त के हो भने हामीले अङ्ग्रेजीमा रेडेन्डो सिङ्गुला सिङ्गुलिस भन्ने एउटा पढ्थ्यौँ। त्यो मिल्ने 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 खालकालाई मात्रै एक ठाउँ राख्नुपर्छ, मिल्दैन मिल्दैन राख्नु पाइँदैन भन्ने अर्थ हजुर त्यो ठ्याक्कै नेपालीमा चाहिँ। त्यसले त्यो फर्मुला अनुसार चाहिँ के हो भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान भनेको यो सरकारबाट स्थापितै हुनु पर्यो क्या, अन्य जुनसुकै प्रकृतिका भने पनि सरकारद्वारा स्थापित हुनु पर्यो भन्ने अर्थ हो क्या हजुर। व्यक्ति विशेषले स्थापित गरेको कुरो त कहीँ पनि आउँदैन यसमा, पर्दैन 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 पर्दैन
थोरै
परेन।
यसमा नि मलाई पनि आशंका लागेको चाहिँ के भने यस्तै प्रकृतिको अन्य कुनै सङ्गठित संस्था भनेपछि होइन, अब त्यो गभर्मेन्टको लगानी भएकै।
भन्ने चाहिँ यसले हैन देखाउँछ जस्तो लागेन है इन जेनरल चाहिँ भाषिक हिसाबले हेर्दाखेरि। त्यसो भएर यदि माथि उल्लेख भएको जस्तै नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले लगानी गरेको पूर्ण वा आंशिक लगानी गरेको वा यस्तै प्रकृतिको भन्ने हो भने त्यो भाषा चाहिँ दुविधा नहुने गरी प्रष्ट खुल्ने गरी
म एक लाइन थपेँ मान्यज्यू, मैले एक लाइन चाहिँ थपेँ। मान्यज्यू कन्सर्न जस्तै 2 नम्बरमा प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहद्वारा लगानी भएका भनेर भएको भए मान्यज्यूको कन्सर्न भ्यालिड हुन्थ्यो। यी तहद्वारा स्थापित भनेको छ क्या हजुर, सरकारले नै स्थापना गरेको संस्था भए मात्रै पर्ने भयो, सरकारले लगानी गरेको भन्ने छैन हजुर। यसमा यसले चाहिँ प्राइभेट क्यास गर्दैन,
यसले प्राइभेट पर्दैन भन्ने कुरा क्लियर भयो। तर तल 8 हो,
अझै यसलाई क्लियर गरौँ है
सम्बन्ध अस्पताल भन्दा सरकारी लगानीमा भन्ने शब्द हालिएन भने यो समस्या चाहिँ रहिरहन्छ।
सरकारी लगानीमा सङ्घ, प्रदेश र स्थानीय तह भन्ने शब्द राखेर गर्दा
त्यो त 2 नम्बरमा गइहाल्यो।
2 नम्बरले रिप्रेजेन्ट गर्छ। यसमा सरकारी लगानी भनेपछि तिनटै सरकार रिप्रेजेन्ट गर्छ। सरकारी लगानीमा स्थापित मेडिकल कलेज, सम्बन्ध अस्पताल।
अलिकति थोरै अझै अलिकति निवेदन गरौँ हजुर।
यस्तै प्रकृतिका भन्ने ठाउँमा, यस्तै प्रकृतिका भन्ने ठाउँमा यस्तै सरकारी चाहिँ लगानी भएका ठाउँमा भन्ने
त्यताको कुरै नजाउँ न,
शब्द राखिदिनुपर्छ।
त्यो किस्ट मेडिकल कलेज भन्नुहोस्, केएमसी भन्छु, एनएमसी भन्नुहोस्, अनेकौं मेडिकल कलेजहरू
भाषाले कुनै पनि जाँदैन।
अशोक राई
तर यो हामीले भनेर हुँदैन नि त, यसले चाहिँ भन्नु पर्यो कि
यो त नि यस्तै प्रकृतिका भनेको ठाउँमा नि, प्रकृतिको भन्ने शब्दको ठाउँमा यस्तै सरकारी लगानी भएका, यस्तै भन्नाले यस्तै सरकारी लगानी भन्नाले पूर्ण वा आंशिक वा अनुदान
त्यो भएपछि
त्यो दुईटै शब्द नराखौँ, प्रकृतिको झिक्दियो, यस्तै लगानी भएका मात्र भन्दा पुगिहाल्यो।
मात्र भन्ने
सरकारी भन्ने शब्द राख्दा
पर्दैन।
अब लगानीको कुरो यहाँ कहीँ पनि आएको छैन, आउन चाहिँ त्यो अब हामीले खोल्ने कि नखोल्ने त्यसको फेरि
2 नम्बरमा कुनै पनि समस्या छैन, यसले निजी क्षेत्रलाई समेट्दैन। 2 नम्बरको बुँदाले हजुरहरूको 8 नम्बरको बुँदाको कन्सर्न मात्रै मलाई जस्तो लाग्छ। 2 नम्बरको बुँदाले केही पनि गर्नु पर्दैन। त्यसमा चाहिँ नेपाल सरकार, प्रदेश सरकार लगानी छ भने मात्रै समेट्छ, नभए
8 त ल्याउनै खोज्या हो नि,
तिनटा सरकारद्वारा स्थापित, तिनटा सरकारद्वारा स्थापित र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था भन्दा यसमा समस्या भएन।
छैन।
तर
भाषा छैन।
एउटा रिपोर्ट चाहिँ पढ्नु है, यो सानो सचिवजीहरूले पढ्नु तपाईँले।
मान्य सभापतिज्यू, मलाई चाहिँ यो 8 र 9 मा यसैमा 8मा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा बैंक प्रकारका बैंक भनेर लामो व्याख्या गरेको छ। 9 नम्बरमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ। यो चाहिँ के कारणले यो दुईटा चाहिँ त्यहाँ त धेरै राखेको पनि छ, फेरि के आयो, यस कारणले यसको के कारण हो अलिकति यो व्याख्या आउनु पर्यो भन्ने लाग्छ एउटा। अर्को चाहिँ यो कानुनी विषयवस्तुको बारेमा चाहिँ कुराकानी गर्दाखेरिमा चाहिँ हामी पहिला अलिक उसमा अलिक प्रष्ट हौँ अनि बल्ल ती शब्दहरूको बारेमा चाहिँ लैजाउँ भनेर भन्ने लाग्छ। म यति विषय राख्न चाहन्छु। धन्यवाद।
थोरै राखौँ हजुर। मान्यज्यूहरू, मैले सम्बोधन यथावत राखेर यो 8 नम्बरको कुरा चाहिँ अहिले राख्न खोजिएको इन्टायरली नयाँ व्यवस्था हो। 9को व्यवस्था त अहिले नै पनि अहिलेको ऐनमै पनि छँदैछ। 8 नम्बरको व्यवस्था चाहिँ खास गरी जनताको बचत र लगानी परिचालन गर्ने स्वतन्त्र निजी निकायहरूलाई लक्षित गरेर राखिएको व्यवस्था हो। यस्ता विषयहरू जस्तोमा चाहिँ एउटा निश्चित स्तरभन्दा माथिका त्यस्तो बचत र लगानी परिचालन गर्ने निकायहरूलाई पनि यो दायरामा ल्याएर अख्तियारले हेर्न सक्ने भन्ने नै यसको अभिप्राय हो। र जुन खालका विगतमा एउटा विकृतिहरू देखिए, चाहे सहकारीमा होस्, चाहे बिमामा होस्, चाहे ब्याङ्कमा होस्, ती कुराहरूलाई सम्बोधन गर्न खोजिएको कुरा चाहिँ स्पष्ट हो हजुर। 8 नम्बर यो 8 चाहिँ त्यो हो। यति निवेदन मैले प्रश्न गरेँ।
सचिवज्यूले भनेको आधारले त यो निजी क्षेत्रलाई पनि जान सक्छ।
यो त विशुद्ध निजी क्षेत्रकै हजुर, यो निजी क्षेत्रलाई सेपरेट र इन्डिपेन्डेन्ट मैले अघिदेखि भनिरहेको छु, निजी क्षेत्रकै लागि हो यो 8 नम्बर।
पब्लिक लिमिटेड कम्पनी राखिसक्यो माथि लेखिसकेको छ।
सम्बन्ध अस्पताल अन्य महाविद्यालय वा कलेज सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी
यसमा चाहिँ यसमा कन्फ्युजन हुनै परेन।
कन्फ्युजन छैन तर थाहा चाहिँ हुनु पऱ्यो, रङ गलत बुझाइ लिएर जान भएन भनेको मैले।
हो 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 हो
क्लियर चाहिँ हुनु पऱ्यो नि, के कानुन बनायो
मैले अलिकति राखौँ हजुर।
यो पहिला हामीले लाँदा थिएन, राष्ट्रिय सभामा आएपछि यो विषय धेरै उठिसकेपछि
भनेर थाहा हुनु पऱ्यो नि त।
हो, सुरुमा थिएन।
बाँधेर राख्ने कुरा त हुँदै भएन नि। यहाँ बाँधेर राख्ने कुरा, यहाँ
सबै ढोकै बन्द गर्ने हो भने को आउँछ लगानी?
मेरो विचारमा यो अन्त गयो मेरो जस्तो लाग्छ।
बाँधेर राख्ने कुरा कहाँ छ र? होइन, त्यसैले मेरो भनाइ के भन्दाखेरि पब्लिक
मैले अघि ठ्याक्कै हेर्छु नि,
कानुन सचिवको केही कुरा प्रश्न भएको छ।
फन्ड युज हुन्छ भने त्यसमा अलिकति क्लियर हुनुपर्छ। हामीले त्यसरी छोड्न मिल्दैन।
यो पब्लिक फन्डको कुरा मात्रै हो क्या, को यो प्राइभेट हो कि गभर्मेन्ट हो भन्ने कुरै छैन नि।
पब्लिक फन्ड त्यो त सरकारी फन्ड भनेको पनि, सरकारी फन्ड भन्ने पनि जनताले राजस्व तिरेको पैसा हो नि। सरकार मैले राजस्व तिरेको पैसा कुनै उसले लान्छ, कुनै संस्थाले लान्छ र त्यसको मिसयुज हुन्छ भने त त्यसलाई किन छोड्ने?
त्यो त ऋणको रूपमा लग्यो, ऋण बैंक।
जेसुकैको रूपमा लगोस् न।
सदस्यहरू, यसमा भाषा मिलाउला केही कुराहरू म तपाईँहरूलाई अनुरोध गर्छु। एउटा यही विधेयकलाई भाषा मिलाउने सबै कुरामा यहाँ भएका सबैमा हृदयराम थानी, रघुजी पन्त, राजेन्द्र पाण्डे, अशोक राई, बुद्धिमान तामाङ, त्यसपछिबाट हाम्रो हितराज पाण्डे, अनि हाम्रो सर्वनाथ शुक्ला र ऊ रासोपाको चन्दा कार्की र हाम्रो अशोक राई सहितको एउटा कमिटी हुन्छ। तपाईँहरू सबै यसलाई चाहिँ अझ विस्तृत रूपमा, मिहिन रूपमा भोलि अन्तिम समयमा मिहिन रूपमा छलफल गरेर भाषा मिलाउने गरी तपाईँहरूले तयार गर्नुहोला। अहिले हामी छलफलमा अगाडि बढौँ।
यसो गरौँ नि, यसलाई यो
कानुन सचिवजीलाई एउटा
होइन समय लिएर त्यो गरौँला। यो त
लगानीका संस्थाहरूलाई हेर्ने अन्य कुनै कानुन छैन,
सैद्धान्तिक रूप
अन्य कुनै कानुन
रेगुलेटरहरू त छँदैछन्।
होइन हो, यसलाई यो सैद्धान्तिक रूपमै हामी क्लियर भएनौँ कि निजी क्षेत्रलाई छुने कि
नछुने, त्यसमा पछि जाउँ। ल ल होइन, तपाईँहरू यसमा म सभापतिको हैसियतले अहिले केही बोलिनँ, तपाईँहरू यसमा तयार गर्नुहोस् अनि छलफल गरेर गरौँला। हामी अहिले अरू कुरामा बढौँ, यसमा हामी अगाडि बढ्नु होला। होइन, यो छलफल राम्रो भएको छ, यसलाई अझ अझ मिहिन ढङ्गले छलफल गरेर निर्कुलमा पुर्याउन। ल ल अरू जाउँ। ल
अर्को एउटा सानो विषय चाहिँ यो।
ल मान्य सदस्यहरू, पहिला यही मान्य गृहमन्त्रीज्यूले पनि भन्नुभयो, हामी एउटा सैद्धान्तिक छलफल गरौँ निजी क्षेत्रमा।
तर हाम्रो नियमनकारी, हामीले नियमन गर्न नसकेको कारणले तिनीहरू गएको त गएछ। त्यति मात्र होइन, कतिपय व्यापारीहरूको यहाँ बिहा स्याहा गरेपछि दुबईमा घर छ पार्टी दिनको लागि, दुबईमा घर किन्ने पैसा कहाँबाट घर? त्यसैले अलिकति थ्योरिटिकली छलफल गर्नुपर्छ। त्यसैले केलाई चाहिँ हो, प्राइभेट लगानीलाई, प्राइभेट कम्पनीलाई ह्यारास गरौँ भन्ने होइन, तर प्राइभेट कम्पनी खोलेर चाहिँ गभर्मेन्टको पुँजी, जनताको पुँजीलाई अपचलन गरिन्छ भने त्यसबारेमा हामीले विचार गर्नुपर्छ।
ल म यसमा केही कुरा राख्न मान्य गृहमन्त्रीलाई समय उपलब्ध गराउँछु।
मान्य सभापतिज्यू, मान्य साथीहरू, होइन राम्रो छलफल भएको छ, मेरो केही टिप्पणी छैन। समितिले जे निर्णय गर्ने हो, समितिले गरेको निर्णय सरकारले बोक्छ। मेरो छोटकरी टिप्पणी त्यही हो। समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो। खालि मलाई दुई तिनवटा कुरामा मात्रै, पहिला अघि नै मान्यज्यूहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने, पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ। खालि कहाँनिर मैले देखिराखेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने, तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने, कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र त्यो प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला।
एकदमै
पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो र यसलाई अहिले यतिमा राखेर अगाडि बढ्ने कुरा ठिकै छ। Thank you.
यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था भनेको यो निजी पर्छ कि पर्दैन भन्ने कुरा आयो। अनि त्यो परिसकेपछि स्वामित्व पनि थोरै मात्र पनि 1-2% स्वामित्व पनि रहेकाहरूको पनि कुरा के भयो र त्यसको लगानी तपाईँ कर्मचारी सञ्चय कोषले लगानी गरेको रहेछ भने पनि ती संस्थाहरू पनि पर्ने जस्तो देखिन आयो।
भन्छु।
त्यसको स्पष्टता यहाँ चाहियो, किनभने त्यस्तै प्रकृतिका अन्य चाहिँ सङ्गठित संस्था भनिएको छ। यसलाई स्पष्ट पारिदिनु पर्यो।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, अन्य साथीहरू र पत्रकार साथीहरू, यो परिभाषालाई तिनवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्यो। एउटा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वको एङ्गलबाट, स्वामित्व पूर्ण होस् वा आंशिक होस्, एउटा पोइन्ट। दोस्रो कुरो हो नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुदानबाट सञ्चालित संस्था, दोस्रो कुरो कन्टेन्ट। तेस्रो चाहिँ यहाँ के भनिएको छ भने नेपाल सरकारले तोकेको स्तरभन्दा माथिका चाहे बिमा हुन्, चाहे ब्याङ्क हुन्, वित्तीय संस्था हुन् अथवा अरू त्यस्ता खालका मेडिकल कलेज लगायतका अरू कम्पनीहरू बारे तिनवटा एङ्गलबाट यसलाई चाहिँ लिमिट गर्न खोजिएको छ। एउटा स्वामित्व, त्यसैले मानिएको प्रश्नको उत्तर के हो भन्दाखेरि 1% अथवा 1%भन्दा कमै स्वामित्वको अंश परे पनि त्यो चाहिँ यो भ्रष्टाचार नियन्त्रण ऐनको प्रयोजनका लागि सार्वजनिक संस्थाको परिभाषाभित्र पर्यो, त्यो देखियो, त्यो देखियो।
हो, त्यही त। तर लगानीको मैले अझै स्पेसिफिक भनौँ, इन्भेस्ट भएको छ मान्नुहोस्, कर्मचारी सञ्चय कोषबाट इन्भेस्ट भएको प्राइभेट कम्पनी छ, प्राइभेट कम्पनी कर्मचारी सञ्चय कोषबाट पैसा लगानी भएको प्राइभेट कम्पनी छ, पऱ्यो कि परेन?
हजुर हजुर, त्यसैले हो त्यो पनि पर्छ, पर्छ, त्यो पनि पर्छ,
बस त्यही मैले भन्न खोजेको, पर्दैन
अलिकति
त्यो पनि पर्छ,
भन्दैछ,
पर्दैन होला, त्यसो व्याख्या गर्नुहोस् त। मैले एउटा कम्पनी खोलेँ, प्राइभेट कम्पनी,
परिहाल्यो नि।
पर्छ, पर्छ, पर्छ।
मैले सुन्नुहोस् न,
त्यही भएर म फेरि निवेदन गर्छु, तिनवटा पर्सपेक्टिभबाट यसलाई हेरौँ, स्वामित्व, अनुदान र स्तर।
मेरो क्वेसनको एन्सर दिनुहोस् न। मैले प्राइभेट कम्पनी खोलेँ, मैले एउटा होटल खोलेँ मान्नुहोस्। त्यो होटलमा मैले आफूले नेगोसिएसन गरेँ,
लगानी छैन, अनुदान छ,
सुन्नुहोस् त, मैले नेगोसिएसन गरेँ कि सर्टेन ब्याज यति तिर्छु। अब सञ्चय कोषको लगानी मलाई मेरो विचारमा सिद्धांश सरकारको इनिसिएसन बिना सञ्चय कोषको लगानी त्यसरी गएको छ अहिलेसम्म छ
सरकारको इनिसिएसन
सरकारको स्वामित्व अथवा सरकारले जस्तो नचाहँदा जाँदैन हो, त्यसैले
सरकारले नचाहे जाँदैन,
जाँदैन, त्यो त जाँदैन।
जाँदैन हो। त्यसैले उहाँले भनेको मान्य रविजीले उठाउनु भएको प्रश्न मलाई चाहिँ मेरो जिज्ञासा के भनेदेखि सरकारले जस्तो वायु सेवा निगमलाई सरकारी लोन गएको छ, सरकार जिम्मेवारी बसेर गएको छ होइन, नेपालको सरकार ग्यारेन्टी बसेर मात्रै गएको छ।
हो हो, ग्यारेन्टी नै छ नि। हो,
त्यसैले सञ्चय कोषको लगानी अथवा नागरिक कोषको लगानी भनेको चाहिँ कि त सरकारले जिम्मा लिएर गएको छ भने त्यसरी गएको छ, सरकारको इनिसिएसनमा सरकारले जिम्मा लिएर गएको छ भने त्यो त छानबिनमा आउनुपर्छ।
लगानी छैन, अनुदान।
मेरो भनाइ के चाहिँ आउनु भएन भने जस्तो मैले प्राइभेट होटल खोलेँ, तर मैले त नेपाल ब्याङ्कमा पनि सरकारको लगानी त छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ। मैले चाहिँ मेरो शर्तमा चाहिँ नेपाल ब्याङ्कको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लिएँ, मेरो होटल डुब्यो अथवा करप्सन नै डुब्यो भने पनि त्यसमा अख्तियारले छानबिन गर्दैन, होइन, गर्दैन, मिल्दैन, तर गर्दैन होइन, यो ऐनले पनि गर्दैन,
गर्दैन, तर यो ऐनले गरायो।
ऐन लगाएको थियो, हटाउँ शब्द केही छैन,
म व्याख्या गर्छु, यो
गर्दैन
छ भने
बिलले गरायो।
होइन।
हटाउँ
पहिला क्लियर हो है, हटाउनु होइन, त्यसैले क्लियर गर्दैन।
म फेरि स्पष्ट गरौँ हजुर, म फेरि स्पष्ट गरौँ। यसमा तिनवटा शब्द प्रयोग भएका छन्, एउटा स्वामित्व, अर्को अनुदान, लगानी यस छैन, तर स्वामित्व पूर्ण होस् वा आंशिक होस्, जतिसुकै होस्, स्वामित्व रहेछ भने अब स्वामित्व फेरि के हो भन्दाखेरि लगानीबाटै सिर्जित हुने कुरा हो।
1% भइदिनु पऱ्यो नि।
लगानी यदि सेयरमा लगानी रहेछ भने त त्यो त स्वामित्व सिर्जना गर्ने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि परोक्ष रूपमा पर्छ जस्तो लाग्छ मलाई।
अनुदानको हकमा पहिला ल्याएको हकमा र अहिलेको फरक के हो भन्दाखेरि त्यो अनुदानमा पनि के को तोकिएको काम कारबाहीसँग मात्र सम्बन्धित हो, अरूको हकमा होइन। लगानीको विषयमा लगानी गर्दाखेरि के भन्यो, अब जस्तो भनौँ न हाइड्रो पावर, कसैले हाइड्रो पावर बनाउने भयो, हाइड्रो पावर बनाउँदाखेरि उसले लोन लिँदाखेरि कुनै करप्सन गर्यो भने पदाधिकारीको हिसाबले करप्सन पदाधिकारीमा भइहाल्यो, अब दिने र लिने दुइटालाई भइहाल्छ त्यो हिसाबले। अर्को चाहिँ अनुदान मात्र लगानीको हकमा सिधै छैन, लगानीको हकमा छैन, तर लगानीको हकमा के गर्यो भने उसले लगानी गर्दाखेरि केही पैसा लिनु दिनु गर्यो भने त अहिलेकोले पनि समाउँछ, यो अहिले यो आवश्यक अहिले पनि पर्दैन, किनभने अहिलेको विधेयकले पनि समाउँछ, किन भन्दा अहिलेको ऐनले नै समाउँछ। लगानीमा उसले के अरे ऋण दिँदाखेरि या लगानी गर्दाखेरि उसले पैसा खायो त्यसमा त परिहाल्यो। अहिले चाहिँ गर्दाखेरि अनुदान प्राप्तमा पनि के भन्ने हो भने त्यो अनुदानमा पनि केमा मात्र हेर्ने, त्यो चाहिँ तोक्छ त्यो समयमा राजपत्रमा सूचना प्रकाशन गरेर तोक्ने मात्र भने। अब त्यो बेलामा अनुदानमा जस्तो हजुरले भन्नुभएको जस्तो 1 लाख रुपियाँ अनुदान दियो भने भए सबै कुरा हेर्ने हो कि त्यो 1 लाखको अनुदानको हकमा चाहिँ के गर्यो भन्ने मात्र हेर्न खोजिएको विषय हो, यतिलाई मात्र राखिएको हो। र अनि प्रधानमन्त्री कार्यालयको सचिवले भन्नुभएको जस्तो नौले चाहिँ ओपन किन गरेर रह्यो भने कहिलेकाहीँ कुनै बेला आवश्यक पर्छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भनेर गएको हो। त्यो भएको हुनाले यो चाहिँ सबैमा जस्तो लगानी गर्यो भन्दैमा लगानीमा गर्यो, त्यो के अरे होटेलमा लगानी गर्यो, होटेलमा लगानी गर्यो भन्ने बित्तिकै त्यो होटेलको व्यवसाय होइन। अब होटेल लगानी गर्दाखेरि उसले कुनै करप्सन गरेर करप्सनको चिज दिएको र लिएको दिएछ भने त अहिले पनि त्यसमा लागू हुन्छ। खालि भन्न खोजेको के भन्दाखेरि अहिले अलिकति बढाएको विषय चाहिँ यो जुन पेस भएको र यसमा चाहिँ के भन्ने भन्दाखेरि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना गरी तोकेको स्तर वा प्रकारका ब्याङ्क सबैलाई भन्न खोजेको होइन, कुन कुन ब्याङ्कमा त्यो सिचुएसन आउँछ त्यो ब्याङ्कमा तोकौँ भन्ने हिसाबले आयो। त्यसमा पनि वित्तीय संस्था भयो, बिमा व्यवसाय गर्ने संस्था भयो, मेडिकल कलेज भयो र सोसँग सम्बन्ध अस्पताल। यो चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन नगरेसम्म यो कार्यान्वयन हुन सक्ने व्यवस्था छैन। अहिलेको यो व्यवस्थाले पहिला आएकोमा चाहिँ छैन, अहिले चाहिँ त्यो हिसाबले
यहीँ मेडिकल कलेज हामीसँग दुई किसिमका छन् मेडिकल कलेज। एउटा मेडिकल कलेज भनेको बैङ्क, सञ्चय कोष जोसँग पनि उसले ऋण लिएर गर्छ, जोसँग पनि ऋण लिन सक्छ, त्यो प्राइभेटले गर्छ। एउटा मेडिकल कलेज नेपाल सरकारले नै लगानी गरेर गरेको छ। हामीसँग दुई खालका छन्। नेपाल सरकारले नै लगानी गरेको मेडिकल कलेजको हकमा चाहिँ यो ठिक होला, तर उसले ऋण लियो, मेडिकल कलेज चलायो, त्यो कुरामा यो मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल भनेर यो यसले चाहिँ सबैलाई जोड्न पाउने कि नपाउने?
त्यो भएन नि त।
हजुर, अर्को थोरै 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 मैले बोलेँ यहाँ। यो अनुदान हजुर, अनुदान
सेपरेट र इन्डिपेन्डेन्ट हो हजुर। 8 नम्बर सेपरेट इन्डिपेन्डेन्ट।
अनुदानकै प्रसङ्ग चलिरहँदा नि सभापति महोदय, यो के अरे हामीले त अनुदान त अहिले त कृषिमा त भरमार दिने गरेका छौँ, हाम्रो नीति नै छ होइन, कृषिलाई अपलिफ्ट गर्ने भनेर। त्यो अनुदानमा भएको भ्रष्टाचारलाई हेर्छ कि हेर्दैन यो ऐनको हाम्रो अहिलेको व्यवस्था?
हेर्छ,
अहिले पनि हेरिरहेको छ हजुर, त्यो त अहिले पनि छ। सरकारी निकाय सञ्चालित भएको त अहिले पनि जुनसुकै सरकारी कर्मचारी चाहिँ र सरकारी पदाधिकारी, सार्वजनिक पदाधिकारी भएको त अहिले पनि जुनसुकै रूपमा पनि हेरिरहेको।
कुन संस्था भन्ने नै कुरा रहेन नि यहाँ त।
एउटा राजेन्द्रजी, तपाईँले भन्यो त्यो प्राइभेट मेडिकल कलेज यसमा आउँदैन, किनभने यसको क्याटेगोरी तोक्दै बाँकी छ।
तर होइन, यति लेखिदिएपछि न्यु खोज्या मान्छेले त यसैलाई दोष दिने काम हुन्छ नि त। ए बाबा, हामी कर्मचारी पनि सबै सकेछौँ भने न्यु खोज्या कर्मचारी हो त यसैलाई आधार बनाएर दुःख दिइहाल्छ। यो त प्राइभेटली चलेकोहरूलाई छुन सक्दैन भन्ने खालको त
सरकारी समितिको मेडिकल कलेज गर्नु पर्यो,
यहाँ भन्नु पर्यो सरकारी लगानीमा चलेको मेडिकल कलेज, सरकारी लगानीमा चलेको मेडिकल कलेज सम्बन्ध अस्पताल भन्नु पर्यो।
त्यत्तिकै त तोक्दैन, सरकारले तोक्दाखेरि त्यसको आधार र क्राइटेरिया त हुन्छ नि, सरकारले त्यत्तिकै ऱ्यान्डमली त तोक्दैन नि त।
ऱ्यान्डम भन्दा यो त कस्तो हो नि, एक मिनट, हजुरले भने यो क्रिया स्पोर्ट्स संस्था तथा के भन्छ बोर्ड, केन्द्र, परिषद, ब्याङ्क, मेडिकल कलेज र भन्दाखेरि त सबै मेडिकललाई देखाउँछ नि त।
देखाउँदैन।
कहीँ स्वामित्व सरकारको स्वामित्व भएको मेडिकल
यसले के भन्नु, नेपाल सरकारले को नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको भने तोक्दाखेरि त सरकारले कुनै कलेज विशेष, कुनै संस्था विशेष हेर्दैन नि।
अब हेर्दैन
त्यसले त एउटा क्याटेगोरी तोक्नु पर्यो नि त, आधार त तोक्नु पर्यो नि।
सबैलाई बाँधेर
त्यसो गर्दाखेरि के हुन्छ भने फेरि सबै मुक्त हुने स्थिति आउँछ कि
यो सरकारले के तोक्छ के तोक्ने भन्दा कहिले सरकार के हुन्छ कहिले के हुन्छ, सरकारले जे पनि गर्छ, यो सरकारले जे पनि गर्छ ऐन बनाउन सरकारले जे पनि गर्न सक्छ भन्ने कुरालाई ऐनलाई ध्यान दिएर
विवादास्पद र शङ्का हुने ठाउँ किन राख्ने हो?
अहिले त्यो
होइन, विवादास्पद र शङ्का हुने ठाउँ चाहिँ नराख्नु
एउटा प्रक्रिया भयो, राजपत्रमा प्रकाशित गर्ने त प्रक्रिया भयो, गरिहाल्छ नि, भइहाल्यो नि त्यो त।
होइन, यसमा के भने अब निजीलाई सम्पत्तिको हक हाम्रो संविधानले तोकेको छ।
त्यसैले निजीलाई सुरक्षित राख्न यदि कुनै शब्द थप्नुपर्छ भने निजी प्रपर्टीलाई सुरक्षित राख्ने, जस्तो उहाँले उठाउनुभयो जुन निजी मेडिकल कलेज, त्यस्तो धेरै छ। त्यो भएको हुनाले त्यसलाई पनि यसले प्रभाव नपारोस्। जति हामीले भेग शब्दावलीहरू राख्छौँ लङ टर्ममा त्यति नै यो अल्झिँदै जान्छ र स्वविवेकीय अधिकार जति बढी भयो त्यति नै भ्रष्टाचारको लागि त्यसले फिल्ड बनाउँछ। त्यसैले त्यसमा चाहिँ हामी क्लियर हौँ। त्यसलाई चाहिँ सम्पत्तिको हकलाई प्रहार हुने गरी केही पनि यहाँ नराखौँ जुन संविधानमा छ भन्ने मेरो आग्रह।
यो भने के?
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, म यो थोरै सुझाव मात्र, यो छलफल भएका विषयहरूको सन्दर्भमा थोरै सुझाव मात्रै राख्ने अनुमति चाहेँ। पहिलो कुरा, हामी यो जुन विधिबाट अगाडि गइरहेछौँ यसले हाम्रो टाइम बढी लाग्छ जस्तो मलाई लागेको कुरा। कसरी भने के डिफ्रेन्स भयो भन्ने कुरा समितिबाट होमवर्क हुँदा राम्रो हुन्थ्यो। जस्तै पहिलाकोमा विधेयकमा थप के कुरा आयो र समितिबाट के थप कुरा आयो भन्ने कुरा यो डकुमेन्टले सो गर्दैन। अघिल्लोचोटि छलफलमा पनि यो कुरा भएको थियो। त्यसैले मान्यज्यूहरूलाई यसले कन्फ्युजन क्रिएट गरेको छ। मेरो व्यक्तिगत बुझाइ यो चाहिँ जुन प्रस्ताव छ यो प्रस्तावले नयाँ शासकीय ढाँचालाई एड्रेस गर्न खोजेको जस्तो मात्रै लाग्छ मलाई व्यक्तिगत रूपमा। जस्तै पहिला नेपाल सरकार भनेको पूर्ववतमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह भनेको छ। अर्को दोस्रो यो चाहिँ प्रस्तावित विधेयकको एकले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका सरकारी निकाय भनेको छ। त्यो पहिला चाहिँ नेपाल सरकार भन्ने मात्रै थियो। शासकीय ढाँचा नै हाम्रो तीन तहमा गएको सन्दर्भमा त्यो एड्रेस गरेको बुझिन्छ। नम्बर 2 मा पहिला के थियो त भने नेपाल सरकारद्वारा सञ्चालित पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र वा अन्य त्यस्तै प्राज्ञिक वा शैक्षिक संस्था भन्ने पूर्ववत थियो भने अहिले त्यसको अगाडि प्रचलित कानुन बमोजिम नेपाल सरकारको पछाडि प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित भनेर विषयहरू उही छ। पूर्ववत नै आयोग, संस्थान, प्राधिकरण, नियम, जस पब्लिक इन्टिटी सार्वजनिक पहिला सरकारका अङ्ग, त्यसपछि सार्वजनिक संस्थातर्फ गएको छ दोस्रो बुँदा। र तेस्रो बुँदा नेपाल सरकारद्वारा सञ्चालित अनुदान प्राप्त विश्वविद्यालय भन्ने कुरामै नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व नियन्त्रणमा रहेको संस्थाका अतिरिक्त कम्पनी वा समिति, अब कम्पनी भन्ने कुरा यहाँ थप भएको देखिन्छ। यो कुरा डिफ्रेन्स के छ भन्ने कुरा यहाँ एउटा देखियो। र अर्को कुरा जुन बुँदा नम्बर 8 को सन्दर्भमा छलफल भयो, बुँदा नम्बर 8 भनेको त पूर्ववत रहेको बुँदा नम्बर 6 को इलाबोरेसन मात्रै हो जस्तो लाग्छ। पहिला बुँदा नम्बर 6 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक संस्था भनी तोकेको अन्य संस्था भन्ने थियो भने यसलाई अझै लिमिट गरेर केही सीमित संस्थाहरू मात्रै तोक्न पनि यिनीभित्र मात्रै तोक्न सक्ने भनेर 8 आए जस्तो लाग्छ। भने मेरो चाहिँ सुझाव चाहिँ पूर्ववत व्यवस्थाकै 3 नम्बर चाहिँ झिकेर नेपाल सरकार लेखेको ठाउँमा नेपाल सरकार कमा प्रदेश सरकार वा स्थानीय तह थपिदियो भने यो चाहिँ सबै मान्यज्यूहरूको कन्सर्न एड्रेस हुन्छ जस्तो चाहिँ मलाई लागेको सुझाव मात्रै दिएँ। धन्यवाद।
यहाँ।